के तपाई हामी बस्ने घर पनि शुभ र अशुभ भन्ने हुन्छ र? के तपाई हाम्रो घर फाप र अफाप हुन्छ? अनि के कारणले घरमा अशुभता पैदा हुन्छ? तपाई हाम्रो घर, तपाईको घर तपाईको लागि शुभ छ कि अशुभ छ? यी सवालहरूको एकमुष्ट उत्तर र उपाय पनि लिएर आएको छु आज म तपाईलाई लागि। कतिपय मान्छेहरू नयाँ घर सर्छन् नि, घर सर्ने बित्तिकै उसको जीवनमा अप्रत्याशित घटनाहरू घट्न थाल्छन्। सोच्दै नसोचेको समस्याले थिच्न थाल्छ कि उठ्नै नसक्ने गरी, र अनि उसले सोध्छ कि यो मेरो घर मेरा लागि फापेन। र कतिपय मान्छेहरूको फेरि नयाँ घर सर्ने बित्तिकै उसको जीवनमा, उसको परिवारमा राम्रो हुन थाल्छ, एकाएक राम्रो हुन थाल्छ। अगाडिदेखि नबनेका कामहरू बन्न थाल्छन्, नयाँ नयाँ अवसरका ढोकाहरू खोल्छन्, हैन, जीवनमा राम्रो हुन थाल्छ, परिवारमा सबै राम्रो मेलोमेसो मिल्दै जान्छ। तर उसले भन्छ कि मलाई मेरो घर सरेपछि एकदम फाप्यो, यो घर मेरो लागि एकदम शुभ छ, फाप्या छ। के साँच्चै यस्तो हुन्छ कि यो भ्रम मात्र हो त? यस्ता सवालहरू धेरै मान्छेहरूको मनमा पैदा हुन्छ र मलाई पनि कैयन पटक भिडियो हेरेर प्रश्नहरू कैयन मित्रहरूले पठाइरहनु भएको हुन्छ। मेरो घर शुभ छ कि छैन म कसरी थाहा पाऊँ? मेरा लागि उपयुक्त छ कि छैन म कसरी थाहा पाऊँ? या मेरो घरले अशुभ परिणाम दिइरहेको छ कि शुभ परिणाम दिइरहेको छ म कसरी जानु? सुन्नुहोस् है, यदि तपाईको घरमा अशुभ तरङ्ग ज्यादा छ भने तपाई त्यो घरमा रहन बस्न पाउनुहुन्न, हैन? र यस्तो घरमा तपाई बसिरहनुहुन्छ भने तपाईको कुण्डलीको शुभ योगले पनि काम गर्न छोडिदिन्छ, है। अशुभता बढ्दै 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 गयो भने कि तपाई त्यो घरमा बस्न नसक्ने परिस्थिति हुन्छ, जे काम गरे पनि नमिल्ने, जे काम गरे पनि नबन्ने, यहाँसम्म कि कुण्डलीको शुभ योगले पनि काम गर्न छोड्ने। किनकि तपाई अशुभ घरमा बसिरहनु भएको छ भने त्यसले तपाईलाई अगाडि बढ्न दिँदैन। भनेपछि घरको भूमिका कति महत्त्वपूर्ण हुँदो रहेछ, त्यसमा पनि घर शुभ हुन कति जरुरी छ भन्ने कुरा यो आफैमा काफी हुन्छ यति कुराले। तर म प्रश्न पार्दै जान्छु, अझ डिटेलमा बताउँछु है। र यस्तो अशुभता कुण्डली हेर्ने ज्योतिषीहरूले कुण्डली हेरेर पनि थाहा पाउन सक्छन् कि तपाईँको जीवनमा हैन अशुभता छ कि छैन, तपाईँको घरले तपाईँलाई शुभता दिइरहेको छ कि अशुभता दिइरहेको छ भन्ने कुरा तपाईँको कुण्डली हेरेर ज्योतिषीले मजाले थाहा पाउन सक्छन्। र थोरै ध्यान दिने हो भने पनि सजिलै त्यो जान्न सकिन्छ कि घरमा शुभता छ कि अशुभता छ भनेर। मेरो घर शुभ अशुभ के छ जान्न सकिन्छ। तपाईले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईलाई मैले पनि धेरै भिडियोहरू मार्फत जानकारी गराउँदै आएको एउटा कुरा, दिशाले पनि धेरै फरक पार्छ है। तपाईको घर कुन दिशामा छ भन्ने कुराले पनि फरक पार्छ। यो एउटा कुरा हो, एउटा पाटो मात्रै हो, सबै पाटो होइन, सबै कुरा होइन, एउटा पाटो घर कुन दिशामा छ हैन। घरमा शुभता रहनु र अशुभता रहनु, जस्तो पूर्व फर्केको घर छ है, पूर्व फर्केको घर शुभ हुन्छ, दक्षिण फर्केको घर अलि बढी अशुभ हुन्छ है। दिशाले पनि फरक पार्छ एउटा कुरा मैले अघि पनि भने हैन, यसले दिने एउटा फरक कुरा भयो है। जस्तो पूर्वको कुरा भयो, दक्षिणको कुरा भयो, आमतौर हिसाबले हेर्दा चाहिँ पूर्व फर्केको घर र उत्तर फर्केको घर सबभन्दा शुभ हुन्छ भनेको त तपाईँले सुन्नुभयो होला नि। पश्चिम र दक्षिण दिशाको घर ज्यादा शुभ मानिँदैन, तर हर दिशाको घर आफ्नो आफ्नो स्थानमा शुभ हुन्छ फेरि, हैन। भनेपछि पूर्व र उत्तरको मात्रै घरमा बस्ने, अरू दिशाको घरमै नबस्ने भन्ने कुरा पनि होइन, हैन। हर दिशाको घरको आफ्नै आफ्नै विशेषता हुन्छ है, आफ्नो आफ्नो स्थानमा शुभ हुन्छ। त्यो कसरी, यो सम्झिनु पर्यो कि तपाईले कुन दिशामा कुन दिशाको घरमा बस्ने मान्छेले के कुराको सावधानी अपनाउनु पर्यो भनेर जान्नु पर्यो, हैन। त्यो सावधानी भने अपनाउनु पर्छ। र तपाईको कुण्डलीका हिसाबले त्यो दिशा तपाईका लागि सुइटेबल छ कि छैन त्यो पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो तपाईले घर किन्नुभयो पूर्व दिशामा बनेको है, पूर्व फर्केको घर किन्नुभयो, तर मान्नुस् एकछिनका लागि तपाईको कुण्डलीमा पूर्व दिशा तपाईका लागि सुइटेबल रहन्छ, त्यो घर तपाईका लागि शुभ हुँदैन कि है। तपाईका लागि पूर्व दिशा नफाप्ने परिस्थिति छ, तर तपाईले पूर्व दिशामा बनेको घर पूर्व फर्केको घर शुभ हुन्छ भनेर घर किन्नुभयो, त्यो अनुकूलता मिलेन कि। कुनै दिशा शुभ र अशुभ हुनुको पछाडि त्यो घर मुलीको शुभ दिशा हो कि होइन भन्ने कुराले पनि भूमिका राख्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन।
यदि तपाईँ पूर्व दिशाको घरमा बस्नुहुन्छ भने पूर्व फर्केको घरमा तपाईँ बस्ने मान्छेले त्यो घरमा बस्ने मान्छे पूर्ण रूपले सात्विक रहनुपर्छ। सिम्पली कुरा तपाईलाई मैले एकदम सरल उपाय दिएको छु। यो तपाईँ आफू हर व्यक्तिले गर्न सकिने कुरा हो। यहाँ मूल्य चुकाउनु पर्ने, पैसा तिर्नुपर्ने कुनै हैन त्यस्तो महत्त्वपूर्ण चिज ल्याएर राख्नुपर्ने पनि छैन। केही कुरामा मात्रै ध्यान दिए हुन्छ। तपाईँको घर पूर्व फर्केको छ है, पूर्व दिशातर्फ फर्केको घर छ, पूर्व दिशामा बनेको घर छ भने तपाईँले मेरो घर अशुभ नहोस् मेरा लागि, मेरो परिवारका लागि भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँले पहिलो ध्यान दिने कुरा भनेको पूर्व फर्केको घरमा, पूर्व दिशामा बनेको घरमा बस्ने मान्छेले सात्विक रहन सक्नुपर्छ, अनि मात्रै त्यो घर शुभ हुन्छ तपाईँका लागि, तपाईँको परिवारका लागि। घरमा अशुभता नहोस् भन्नेले यो कुरा ध्यान दिनुपर्छ पूर्व दिशाको सवालमा। अब यदि पश्चिम दिशामा तपाईँको घर छ, पश्चिम दिशाको घरमा तपाईँ बस्नुहुन्छ भने पश्चिम फर्केको घर तपाईँको छ र तपाईँ त्यहाँ बस्नुहुन्छ भने तपाईँले एउटा काम के गर्नु पर्यो भने भान्सामा दाउरा बाल्ने गर्नुहोस्, कहिलेकाहीँ मात्रै भए पनि चुलोमा दाउरा बालेर भनेको काठको प्रयोग, दाउराको प्रयोग गर्ने गरेको राम्रो मानिन्छ है। काठको प्रयोगमा फोकस गर्नुहोस्। अब घर छ सहरी क्षेत्रमा, त्यो सम्भावना छैन है, चुलोमा दाउरा बालेर भोजन तयार गर्ने सम्भावना छैन। सहरी क्षेत्रको सुविधा सम्पन्न घर छ भने पनि काठको प्रयोगमा फोकस गर्नुहोस्। घरभित्र काठका चिजहरू बढी प्रयोग गर्नुहोस्, मेटलका कुनै धातु परधातुका चिजहरूभन्दा हैन काठका चिजहरूलाई पहिलो प्राथमिकतामा राख्नुहोस् है। फर्निचरहरू काठका मात्र हुन सक्छन् हैन। अब कसरी हुन्छ काठको प्रयोग बढी गर्नुहोस् है। अब सम्भव हुन्छ यदि मिल्छ भने हप्तामा एक दिन दाउरामै भए पनि घरको छतमा यसो आँगनमा कहीँ कतै एउटा चोखो स्थान बनाएर हैन दिशा मिलाएर भोजन हैन बाहिरै दाउरामा भए पनि भोजन पकाएर खाने गर्नुहोस्। अब यदि तपाईँको घर उत्तर फर्केको छ, उत्तर दिशामा तपाईँको घर बनेको छ, तपाईँको घर उत्तर फर्केको छ, उत्तर फर्केको घरमा तपाईँ बस्नुहुन्छ भने तपाईँले आगो र बिजुलीको प्रयोग गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। बिजुलीका उपकरणहरू प्रयोग गर्दा एकदमै होसियारी अपनाउनु पर्ने हुन्छ। भान्सामा भोजन तयार गर्दा विशेष सावधान रहनुपर्छ। मेरो घर उत्तर दिशाको छ भनेर त्यतिकै है भनिहाल्ने होइन कि है, त्यत्तिकै शुभ भइहाल्ने होइन। सावधानीहरू हर दिशाको हुन्छ, त्यो सावधानी अपनाउनुपर्छ। उत्तर दिशा भन्ने बित्तिकै भान्सामा आगो र बिजुलीका उपकरणहरू यी सवालमा एकदमै ध्यान दिनुपर्ने हुन्छ है। अब तपाईँको कुरा घर दक्षिण फर्केको छ, दक्षिण फर्केको घरमा तपाईँ बस्नुहुन्छ, दक्षिण दिशामा बनेको घरमा तपाईँ बस्नुहुन्छ भने तपाईँले आफ्नो घरमा कुनै पनि प्रकारको दुर्गन्ध नआओस्, घर दुर्गन्धित नहोस् भन्ने कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। घरमा पोजिटिभिटी बढाउनका लागि भनिरहेको छु मैले अघिदेखि है। जुन तपाईँको उत्तर फर्केको घर होस्, पूर्व फर्केको घर होस्, पश्चिम फर्केको घर होस्, तपाईँको घरमा शुभता बनिरहोस्, तपाईँको घर तपाईँका लागि अशुभ नहोस् भन्नका लागि तपाईँले यदि यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। दक्षिणको सवालमा पहिलो कुरा तपाईँले घरलाई दुर्गन्धित बनाउने होइन। कुनै पनि अवस्थामा केटाकेटी छन् साना, घरमा बिरामी धेरै छन् भन्न तपाईँलाई छुट छैन। यदि तपाईँले घरमा शुभता बनाइराख्ने हो भने घरलाई दुर्गन्धित पार्न भएन। एउटा कुरा, कुनै पनि प्रकारको दुर्गन्ध नआओस्, घरमा ओस नआओस् भन्नेमा सतर्क रहनु पर्यो। अर्को कुरा है, कुनै पनि प्रकारको पानी चुहिएर ओस लाग्ने हैन, कहीँ कतैबाट पानी झसेर भित्ताहरू चर्किने फुट्ने, भित्ताहरूबाट लेउ लाग्ने, यस्तो अवस्थामा राख्न भएन। कुन चाहिँ दिशा फर्कीको घर है लिनु तपाईँका लागि उपयुक्त हो भन्ने कुरा तपाईँ जान्न मन छ तपाईँलाई भने तपाईँको राशि है, चतुर्थ भावको राशि, चतुर्थ भावको राशि मिलाएर तपाईँले जान्न सक्नुहुन्छ है। तपाईँको राशि चतुर्थ भावको राशि हैन, चतुर्थ भावको राशि र स्वामी राशि, चतुर्थ भावको स्वामीको राशि मिलाएर तपाईँले त्यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। र यदि तपाईँ सोही अनुसार घर किन्नुभयो हैन भने तपाईँलाई त्यो घर अशुभ हुने सम्भावना रहँदैन। यी कुराहरू ध्यान दिएर हैन त्यस अनुसार तपाईँले घर किन्नुभयो भने तपाईँलाई अशुभ हुँदैन। जुन घरभित्र सूर्यको प्रकाश छिर्दैन, घरमा घाम नछिर्ने घरमा अशुभताको सम्भावना एकदमै प्रबल हुन्छ। जुन दिशाको भए पनि फेरि यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ है। तपाईँको घरमा पर्याप्त प्रकाश आउँछ कि आउँदैन, यो अर्को महत्त्वपूर्ण कुरा हुन आउँछ मेरो प्रिय महोदय है। घरभित्र प्रकाश छिर्दैन, घाम नछिर्ने घर, उज्यालो नछिर्ने घर जति दिशा मिलाएर बने पनि शुभ हुँदैन। त्यस्तो घरमा अशुभताको सम्भावना असाध्यै धेरै हुन्छ, एकदमै प्रबल हुन्छ। अर्को कुरा, तसर्थ घरमा प्रत्येक कोठामा है। प्रत्येक कोठामा उज्यालो छिर्ने हुनुपर्छ, सूर्यको प्रकाश छिर्ने हुनुपर्छ। जुन घरमा सूर्यको प्रकाश आउँदैन, जुन घर अँध्यारो छ, जतिखेर बत्ती बालिराख्नुपर्छ त्यो घरमा बिना कारण घरका सदस्यहरू बिरामी भइराख्ने, बिना कारण अकारण रोग उत्पन्न हुने समस्याहरू बढ्न सक्छ। र अर्को कुरा मान्नुहोस् एकछिनका लागि तपाईँको घर उज्यालो खालको छ, झ्याल ढोकाहरू मिलाएर बनिरहेको छ, तर 24 घन्टा तपाईँका झ्यालहरू बन्द हुन्छन्, 24 घन्टा झ्याल ढोका लगाएर बस्नुहुन्छ भने पनि यो राम्रो हुँदैन। बाहिरको प्रकाश तपाईँको कोठाभित्र छिराउनुपर्छ। बिहान उठेर घरका झ्याल ढोकाहरू एकछिन खोलिदिने, आफू एकाध घन्टा आफू बसुन्जेलसम्म झ्यालहरू पनि पुरा खोलेर बिहानको कलिलो घामको प्रकाश कोठाभित्र छिराउने गर्नुपर्छ। गुम्म पारेर राख्नु हुँदैन है। घरका झ्याल ढोकाहरू बिहानको कलिलो घाम, बिहानको कलिलो प्रकाश प्रत्येक कोठामा छिर्न पाओस्, यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र यदि तपाईँ बस्ने घरमा सूर्यको प्रकाश छिर्दैन, अँध्यारो टाइपको घर छ भने तपाईँको घरमा ज्यादा धेरैजसो मान्छेहरू बिरामी भइरहेछन् र यस्तो घरमा रहने बच्चा बच्चीको भविष्य र स्वास्थ्य दुवै बिग्रने सम्भावना हुन्छ है। स्वास्थ्य पनि बिग्रने त त्यत्तिकै भइ नै हाल्यो, त्यति मात्र होइन बच्चा बच्चीको भविष्य पनि बिगार्छ यस्तो घरमा बस्दाखेरि। 90% बढी सम्भावना हुन्छ भनिन्छ। जुन घरमा सूर्यको प्रकाश नछिर्ने छ, नछिर्ने घरमा बस्ने अधिकतम मान्छे नसाका बिरामी हुन्छ, नसाका रोगी हुन्छ। तपाईँका बाआमालाई नसासँग सम्बन्धित धेरै समस्या हुने कारण पनि एउटा यो। अब उहिलेका कुरा छोडौँ, अहिले त यो एकदमै धेरै प्रबल सम्भावना हुन्छ है। घरमा सिसाको प्रयोगबाट, झ्यालको प्रयोगबाट, भेन्टिलेसनको माध्यमबाट घरमा प्रकाश छिर्ने व्यवस्था जरुर मिलाउनुपर्छ। तपाईँको घर जुन दिशामा बने पनि अर्को यो महत्त्वपूर्ण कुरालाई हामीले बिर्सनु हुँदैन। घर मेरो लागि अशुभ नहोस् भन्नका लागि, मेरो परिवारका लागि अशुभ नहोस् भन्नका लागि बनाइसकेको, बसिरहेको, बसिसकेको घरका झ्यालहरू हैन, घरका झ्यालहरू कमजोर छन्, कम छन् अथवा झ्यालहरूबाट प्रकाश पर्याप्त छिर्दैनन् भने पनि पुनः मर्मत गरेर झ्यालहरू थप्नुहोस्, उज्यालो पर्याप्त आउने व्यवस्था गर्नुहोस्। बिहान उठेर घरका झ्याल ढोकाहरू एकछिनका लागि खोलिदिनुहोस्, बाहिरको हावा भित्र, भित्रको हावा बाहिर जाने गर्दाखेरि घरभित्रको नेगेटिभिटी बाहिर जान्छ, घर बाहिरको पोजिटिभिटी घरभित्र छिर्न पाउँछ। यो गर्न सक्नुहुन्छ तपाईँले। र एउटा अर्को कुरा, दोस्रो कुरा, हरेक दिन बिहान गायत्री मन्त्र जप्ने गर्नुहोस्। हरेक दिन बिहान गायत्री मन्त्र जप्ने गर्नुहोस्। जप्न नसक्ने अवस्था छ, नभ्याउने अवस्था छ, छोराछोरी साना साना छन्, केटाकेटी साना साना छन् हैन, घरको काम गर्दा भ्याइँदै भ्याइँदैन, एकदमै नभ्याउने। पहिलो कुरा त यो भगवानको उपासना गर्नका लागि समय मिल्दैन भन्ने कुरा नै एउटा मूर्खतापूर्ण हो जस्तो लाग्छ। अब सकिँदैन भने एउटा अझ योभन्दा पनि सजिलो उपाय दिन्छु, सकिँदै सकिँदैन भने पनि गायत्री मन्त्र घरमा हरेक कोठामा गायत्री मन्त्रको रेकर्ड बजाउने, गुगल युट्युबमा डाउनलोड गरेर बजाउने, ताकि घरका हरेक कोठामा गायत्री मन्त्र गुन्जायस होस्, गायत्री मन्त्र हरेक कोठामा सुनियोस्, ताकि यति घरमा अपसाद नआओस्, यति हो कि फसाद नआओस्, डिप्रेसन नहोस्, रोग नआओस्। गायत्री मन्त्र उच्चारण दैनिक रूपमा बिहान गरेको बहुत राम्रो हुन्छ। यसले घरमा पनि राम्रो गर्छ, तपाईँ स्वयंलाई पनि राम्रो गर्छ मेरो प्रिय महोदय है। र अर्को महत्त्वपूर्ण कुरा, घरमा प्रयोग भएको रङ है, रङको ब्यालेन्स ठिक भएन भने पनि घर अशुभ हुन्छ, घरमा अशुभता आउने सम्भावना प्रबल हुन्छ। रङको सही प्रयोगबाट घरको अशुभता धेरै हदसम्म दूर गर्न सकिन्छ। रङको गलत प्रयोगबाट घरमा अशुभ तरङ्ग आउने सम्भावना एकदमै प्रबल हुन्छ। सबै ठिक छ तर घरको रङ गलत छ भने पनि तपाईँको घरमा अशुभता आउँछ। यदि तपाईँ घरमा रङको गलत प्रयोग गर्नुभएको छ भने तपाईँको किस्मत खराब गर्न सक्छ यसले। यदि रङको सन्तुलन ठिक छैन भने त्यो घरमा बस्ने मान्छेको सोच पनि खराब हुन्छ। रङले बहुत ठुलो फरक पार्छ मेरो प्रिय महोदय। जस्तो एकदमै ध्यान दिनुपर्ने कुरा सुन्नुहोस्, रङको, त्यसमा पनि गाढा रङको प्रयोग, जस्तो कालो रङ, खैरो रङ, निलो रङ है, कालो गाढा हैन, खैरो गाढा, निलो गाढा, यी रङहरूले तपाईँको जीवनमा सङ्घर्ष बढाउँछ। घरमा गाढा निलो रङ लगाउनु भएको छ, घरमा गाढा खैरो रङ लगाउनु भएको छ, गाढा कालो रङ लगाउनु भएको छ भने घरमा एकदम धेरै सङ्घर्ष बढाएर ल्याउँछ। खैरो, रातो र गाढा हरियो रङको प्रयोगले जागीरमा सफलता ल्याउँछ भनिन्छ है। जागीर गर्ने मान्छेलाई, जागीरको योजना भएका व्यक्तिहरूले है त्यस्तो समस्या भोग्नुपर्ने हुन्छ है। गाढा हरियो, गाढा रातो, गाढा खैरो रङ लागेको घरमा बस्ने मान्छे है, त्यसमा पनि खैरो रङको प्रयोग ज्यादा गर्नुभएको छ घरमा भने त यसले दरिद्रता समेत ल्याउन सक्छ भनेको छ। त्यसैले रङ गाढा प्रयोग नगरौँ कहिले पनि। गाढा रङले हामीलाई फाइदा पुर्याउँदैन। र कुन कुन रङको गाढा त्यो पनि बताएँ। र अरू कुनै रङहरू पनि विशेष गरी प्रयोग गर्दाखेरि गाढा रङ प्रयोग नगर्नुहोस्, हल्का र चमकदार रङको प्रयोग गर्ने हो। घरमा सकेसम्म हल्का कलर र चमकदार रङको प्रयोग बढी गर्नुहोस्। केटाकेटी छन् हैन, लाइट कलर चाँडै फोहोर देखिन्छ भनेर तपाईँले गाढा रङको प्रयोग नगर्नुहोस्। घरका भित्तामा बढी जसो सेतो रङ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै राशिको हुनुहोस्, जहिलेसुकै जन्मेको हुनुहोस्, हैन, जुनसुकै लग्नमा जन्मेको हुनुहोस्, हैन, तपाईँले घरमा एउटा काम के गर्न सक्नुहुन्छ भने सेतो रङलाई पहिलो प्रायोरिटी दिने है। अर्को कुरा, घरको भित्तामा बढी जसो सेतो रङ, छानोमा जहिले पनि सेतो रङको प्रयोग गर्नुहोस् हैन। अब तपाईँले घरको भित्तामा सेतो रङ लगाउन नसक्ने परिस्थिति छ भने पनि छानोमा सेतो रङ लगाउन सक्नुहुन्छ। अब घर छतको छ, ढलानको छ, मैले छानोमा कसरी रङ लगाउने भन्नुहोला है। तपाईँको छत ढलानको छ भने सेतो टाइल प्रयोग गर्नुहोस्। टिनको छानो छ भने सेतो व्हाइट कलरको टिन लगाइदिनुहोस्, टिनमाथि पनि कलर लगाउन सकिन्छ। घरमा रङ लगाउँदा धेरैजसो सेतो हैन, सेतो, हरियो र पहेँलो रङको प्रयोग गर्नु राम्रो मानिन्छ। र सबैभन्दा बेस्ट भनेको सेतो रङ, सबैभन्दा उत्तम भनेको सेतो रङ र हल्का पहेँलो रङको प्रयोग गर्नु बुद्धिमानी हुन्छ। यो सबैका लागि शुभ हुन्छ। घरमा रहने व्यक्तिको आचरणले पनि घरमा अशुभता बढ्ने दिन्छ कि दिँदैन भन्ने सवालहरू पनि मलाई अलि अगाडि गर्नुभएको थियो केही मित्रहरूले, मलाई यहाँ झट्ट याद आयो, यो सन्दर्भसँग जोडिहाल्छु। घरका व्यक्तिको आचरणले घरमा अशुभता बनाइराख्छ कि राख्दैन त? सुन्नुहोस्, हामीले घरमा गर्ने एक्टिभिटीले, हाम्रो हरकतले पनि जुन तरङ्ग पैदा गर्छ नि, तरङ्ग त पैदा हुन्छ नि, तरङ्ग त बन्छ नि। र जब हाम्रो आदतबाट, जब हाम्रो हरकतबाट तरङ्ग बन्छ, पैदा हुन्छ, तरङ्ग उत्पन्न हुन्छ, त्यसको खराब प्रभाव त घरमा परिहाल्छ। घरमा खराब स्वभावका मान्छे छन्, गलत आदतका मान्छे छन्, खराब आदतका मान्छेहरू छन् भने स्वतः घरको मामला खराब हुन्छ। यदि घरमा रहने व्यक्तिले एकले अर्कोको विरुद्ध षड्यन्त्र गर्छन्, दाजुले भाइको षड्यन्त्र गर्ने, देउरानीले जेठाजुको षड्यन्त्र गर्ने, यस्तो घरमा एकले अर्का विरुद्ध षड्यन्त्र गर्ने खालको छ भने पनि यसले घरमा एकदमै धेरै अशुभता ल्याइराख्छ, अशुभता बनाइराख्छ। यो पनि विचार गर्नुपर्ने हुन्छ। यो एकदमै अर्को महत्त्वपूर्ण कुरा हो मेरो प्रिय महोदय। र यदि तपाईँ घरमा गलत तरिकाले धन कमाएर ल्याउनुहुन्छ है, यो एकदमै जान्न जरुरी छ। तपाईँले घर बाहिर गएर गलत तरिकाले धन कमाएर ल्याउनुहुन्छ तपाईँको घरमा भने पनि, कसैसँग घुस लिएर, कसैलाई छलेर, कसैलाई बेवकुफ बनाएर भने त्यो धन पैसा बच्चाको अथवा तपाईँका सन्तानको, तपाईँका बालबच्चाको अनावश्यक समस्यामा खर्च हुन्छ, रोगमा खर्च भएर जान्छ, अकारण खर्च भएर जान्छ, बिना कारण रोग उपचारमा खर्च भएर जान्छन्। तपाईँका घरका बच्चा बच्ची अकारण बिरामी हुने, दीर्घ रोगको सम्भावना प्रबल हुन्छ। यदि घरमा लामो बिरामी भएर है कोही कसैको मृत्यु भएको छ, लामो समयसम्म घरको कुनै सदस्य थला परेर उहाँको देहान्त भएको छ अथवा कुनै व्यक्तिले आफ्नै घरमा आत्महत्या गरेको छ भने त्यस्तो घरमा पनि अशुभता रहिरहेको हुन्छ है, हैन, धेरै लामो समयसम्म त्यस्तो घरमा पनि अशुभता बनिरहेको हुन्छ। अब यस्तो परिस्थितिमा गर्न के सकिन्छ त? गलत र खराब तरिकाले धन कमाउन छोड्नुहोस् एउटा कुरा। जति पनि मैले आजको भिडियोमा कुरा गरिरहेको छु नि, हैन, यी गर्न सकिने कुराहरू र गर्न नसकिने समस्याहरू समाधानका लागि तपाईँका लागि उपाय हुने। पहिलो कुरा, गलत तरिकाले धन कमाएर ल्याउनुहुन्छ भने यो आदत छोड्नुहोस्। गलत तरिकाले कमाएको धनले कहिल्यै शुभता दिँदैन। बाहिरबाट अरूले देख्दा राम्रै भए जस्तो, ए त्यो मान्छेले दुई नम्बरी गरेर कमाएर ल्याएर कत्रो इन्जोय गरिरहेछ, मोज मस्ती गरिरहेछ, सुखले जिन्दगी बाँचिरहेछ, त्यो बाहिरबाट देख्नलाई मात्रै हो है। सही ठाउँमा उपयोग पनि गर्न पाइँदैन, शान्ति पनि हुँदैन, सुख पनि मिल्दैन। घरमा आपसी षड्यन्त्र र छलछाम गर्न छोड्नुहोस् अर्को कुरा। एकले अर्कोलाई ढाँटेर पैसा खर्च गर्ने, छलेर हिँड्ने, एकले अर्कालाई बेकुफ बनाउने, यस्तो कार्य घरमा भएको छ भने पनि राम्रो हुँदैन। यस्तो बानी घरका सदस्यका बीचमा हुनु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, घरभित्रको अशुभता टरेर जाओस् भन्ने चाहनुहुन्छ भने तपाईँले बिहान उठेर एक महिनासम्म लगातार गीता पाठ गर्ने गर्नुहोस्। घरमा भगवान शिव र भगवान कृष्णको मूर्ति राख्नुहोस् र नियमित पूजा पाठ गर्नुहोस्, तपाईँलाई सबै राम्रो भएर जान्छ हैन। एक महिनासम्म लगातार तपाईँले घरमा गीता पाठ गर्ने र यो कार्य नियमितता बनाइराख्ने गर्नुभयो भने तपाईँलाई सब ठिक हुन्छ। लौ त मेरो प्रिय हजुर, आजका लागि यो विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल तपाईँले हेरेका कुराहरू अथवा आजको भिडियोमा प्रस्तुत भएका कुराहरू तपाईँलाई कस्तो लाग्यो, आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। अहिले बिदा चाहन्छु। जय होस्।